वैदेशिक सहायता घट्दै गएकामा अर्थमन्त्री वाग्लेको चिन्ता। राप्रपाले उद्धव थापालाई कारवाही गर्ने। एलपी ग्यासमा ट्र्याकिङ प्रणाली लागू गर्न सरकारलाई निर्देशन। अख्तियारलाई 7 घण्टा थुनिएको विषयमा सांसदहरूको प्रश्न। अख्तियार प्रमुख राईले दिए प्रधानमन्त्री सचिवालयमा थुनिएको घटनाबारे जवाफ। एक वर्षमा 7000 कुखुराको पोस्टमार्टम, विभिन्न रोग पहिचान। अख्तियारलाई राजनीतिक प्रतिशोधको हतियार बनाउन हुँदैन, मन्त्री गौतम। प्रहरी हेडक्वार्टर बिचौलियाको कब्जामा छ, खगेन्द्र सुनार। रासोपा संसदीय दलको विधान संशोधन कार्यदलले पायो पूर्णता। एमाले राप्रपामा चलखेल गरेको राजेन्द्र लिङ्देनको आरोप। भूमिहीन र सुकुम्बासीको अधिकार माग्दै काठमाडौँमा खबरदारी र्याली। एनजीओलाई दोष दिनुभन्दा सरकारले जिम्मेवारी लिनुपर्छ, इन्दिरा राणा। ज्ञानेन्द्र शाहीले अख्तियार प्रमुख र आयुक्तलाई प्रश्नै प्रश्न गरे। 2/3 पुग्दैमा संविधान संशोधन हुँदैन, रवि लामिछाने। 15औं महाधिवेशनको कार्यतालिका रोक्न देउवा पक्ष अदालत जाने। समाचारमा अब अर्थतन्त्रको प्रसंग। 5 वर्षमा 1,50,000 हरित रोजगारी सिर्जना गर्ने लक्ष्य। नेप्से 7.17 अङ्कले बढ्यो, कारोबार रकम 4 अर्ब 40 करोड। समाचारमा अब अन्तर्राष्ट्रिय प्रसंग। युक्रेनमा राष्ट्रपति चुनाव गराउन पूर्व रक्षा मन्त्री फेडोरोभको माग। इरानसँग व्यापार गर्ने देशलाई ट्रम्पको कडा चेतावनी। राजकुमार ह्यारी र मेगन बेलायत फर्किने तयारीमा। समाचारमा अब खेल प्रसंग। क्यानाडाका मुख्य प्रशिक्षक मोन्टी देसाईले दिए राजीनामा। र एटलेटिको म्याड्रिडको विजयी सुरुवात, मालागामाथि 2-0 को जित। अब समाचार विस्तारमा। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा वैदेशिक सहायता घट्दै गएकोमा चिन्ता व्यक्त गर्नुभएको छ। बिहिबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उहाँले अनुदान तथा सहुलियतपूर्ण ऋणको स्रोत क्रमशः साँघुरिँदै गएको बताउनुभयो। 40 वर्षसम्म न्यून ब्याजदरमा पाइने लामो ग्रेस पिरियड भएका सहुलियतपूर्ण ऋणको अवसर अब घट्दै गएको उहाँको भनाइ छ। चालु बजेटमा करिब 2 खर्ब 12 अर्ब रुपैयाँ वैदेशिक ऋण र 62 अर्ब रुपैयाँ वैदेशिक अनुदान अनुमान गरिएको उहाँले जानकारी दिनुभयो। तर पछिल्ला वर्षमा बजेटमा 48 देखि 52 अर्ब रुपैयाँसम्म अनुदान अनुमान गरिए पनि वास्तविक प्राप्ति 10 देखि 15 अर्ब रुपैयाँमा सीमित हुने गरेको बताउनुभयो। वैदेशिक सहायता घट्दै गएपछि नेपालले निजी तथा वैकल्पिक पुँजी परिचालन गर्नुपर्ने अवस्था आएको वाग्लेले बताउनुभयो। यसका लागि hybrid annuity model, offshore bond, diaspora लगानी र वैकल्पिक विकास वित्तका माध्यम अघि बढाइएको उहाँले जानकारी दिनुभयो। नेपालले विगतमा प्राप्त सहुलियतपूर्ण सहायता पनि प्रभावकारी रूपमा खर्च गर्न नसकेको स्वीकार गर्दै उहाँले कमजोर क्षमता र खरिद प्रक्रियाका कारण पुँजीगत खर्च अपेक्षा अनुसार हुन नसकेको बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेश संसदीय दलका नेता तथा सांसद उद्धव थापालाई कारवाही गर्ने निर्णय गरेको छ। पार्टीको निर्णय विपरीत नेकपा एमालेका सांसद किरण थापा मगरलाई मुख्यमन्त्रीमा समर्थन गरेको भन्दै थापामाथि कारवाही गर्ने निर्णय भएको हो। आज बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले थापालाई पार्टीको साधारण सदस्य समेत नरहने गरी कारवाही गर्न निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङ्देनले जानकारी दिनुभयो। उनलाई प्रदेश सभा सदस्यबाट समेत पदमुक्त गर्न सिफारिस गर्ने निर्णय भएको उहाँले बताउनुभयो। राप्रपाले यसअघि थापासँग स्पष्टीकरण मागेको थियो, तर उनले स्पष्टीकरण बुझाएका थिएनन्। अध्यक्ष लिङ्देनका अनुसार पार्टीले प्रदेश सरकारमा सहभागी नहुने निर्णय गरे पनि थापाले एमाले नेतृत्वको सरकारलाई समर्थन गरेका थिए। उनले पार्टीको निर्देशन विपरीत सरकारलाई समर्थन गर्नु अनुशासन उल्लङ्घन भएको बताएका छन्। प्रतिनिधि सभाको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले एलपी ग्यासको खपत, व्यवस्थापन र सुरक्षाका लागि आधुनिक प्रविधि सहित प्रभावकारी ट्र्याकिङ प्रणाली लागू गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति रहबर अन्सारीले ग्यास सिलिन्डरको लागत राख्न तथा व्यावसायिक र घरायसी प्रयोजनका सिलिन्डर छुट्याउन निर्देशन दिए। सिलिन्डर कहाँ उत्पादन भयो, कहिले भरियो र अन्तिम परीक्षण कहिले भयो भन्ने जानकारी ट्र्याकिङ प्रणालीबाटै पत्ता लाग्ने व्यवस्था गर्नुपर्ने उनले बताए। अन्सारीले आगामी 15 देखि 20 वर्षसम्म एलपी ग्यासको सान्दर्भिकता रहने भन्दै नेपाल आयल निगमलाई एक वर्षभित्र ग्यास वितरण र व्यवस्थापनका समस्या समाधान गरी प्रणाली व्यवस्थित गर्न निर्देशन दिएका छन्। उनले कुरियरको पार्सल ट्र्याक गरे जस्तै प्रत्येक सिलिन्डरलाई ट्र्याकिङ आईडी मार्फत निगरानी गर्न सकिने बताए। व्यावसायिक र घरायसी सिलिन्डरको आकार तथा रङ फरक बनाएर बजार अनुगमनलाई प्रभावकारी बनाउन सकिने उनको भनाइरहेको छ। प्रधानमन्त्री बालेन शाहका सल्लाहकारहरूले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त सहितका अधिकारीलाई सिंहदरबारमा 7 घण्टा थुनेर राहदानी प्रकरणमा मुद्दा चलाउन दबाब दिएको भनिएको विषयमा सांसदहरूले प्रश्न उठाएका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले अख्तियारका अधिकारीलाई प्रधानमन्त्री कार्यालयमा बोलाएर के गरियो र कसरी दबाब दिइयो भन्ने बारे जवाफ मागेका हुन्। राजसभाका सांसद अमरेश कुमार सिंहले अख्तियार संवैधानिक निकाय भएकाले प्रधानमन्त्री कार्यालयले दबाब दिन नमिल्ने बताए। उनले अख्तियारको स्वतन्त्रता र मर्यादा कायम राख्नुपर्नेमा जोड दिएका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले 7 घण्टा बन्दी बनाइएको भनिएको विषयमा त्यस दिन के के गर्न लगाइएको हो स्पष्ट पार्न माग गरे। कांग्रेस सांसद अर्जुन नरसिंह केसीले अख्तियारलाई सरकारको लाचार छाया बनाउन नहुने बताएका छन्। एमाले सांसद पद्मा अर्यालले पनि अख्तियारलाई स्वतन्त्र रूपमा काम गर्न दिनुपर्नेमा जोड दिएकी हुन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले आफू र आयोगका कर्मचारीलाई प्रधानमन्त्रीको सचिवालयमा 7 घण्टा थुनिएको भनिएको घटनाबारे जवाब दिएका छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले अख्तियारका कर्मचारीलाई थुनेर विभिन्न व्यक्ति विरुद्ध मुद्दा चलाउन दबाब दिएको विषयमा प्रश्न गरेका थिए। जवाफमा राईले प्रधानमन्त्री बालेनले राहदानी सम्बन्धी विषयमा छलफल गर्न बोलाएपछि आफूहरू गएको बताए। प्रधानमन्त्रीले मुद्दा अघि बढाउन तीव्रता दिन भनेपछि आयोगले सोही अनुसार प्रक्रिया अघि बढाएको उनको भनाइ छ। मुद्दा दर्ता भइसकेको र अभियोजन मार्फत भएकाले त्यसको विवरण आयोगको वेबसाइटमा हेर्न सकिने राईले बताए। बैठकमा राजसभाका सांसद अमरेश कुमार सिंहले अख्तियार संवैधानिक निकाय भएकाले प्रधानमन्त्री कार्यदलले दबाब दिन नमिल्ने बताएका छन्। उनले अख्तियारको मर्यादा कायम राख्नुपर्ने भन्दै प्रधानमन्त्री हुँदैमा कोही राजा नहुने टिप्पणी गरेका छन्। चितवनको राष्ट्रिय पंक्षी रोग अन्वेषण प्रयोगशालाले एक वर्षमा 16 जिल्लाका 7000 कुखुराको पोस्टमार्टम गरी विभिन्न रोग पहिचान गरेको छ। प्रयोगशालाका प्रमुख डाक्टर विजय कुमार श्रेष्ठका अनुसार 1500 कुखुराको नमुना परीक्षण गर्दा 10 प्रकारका रोग देखिएका छन्। परीक्षणमा 22%मा इकोलाई, 13%मा गम्बारो र 9%मा सिआरडी देखिएको छ। यस्तै ढुसीजन्य रोग 9%, सिसिआरडी 4% र साल्मोनेलोसिस 3.5%मा देखिएको उनले बताए। एभियन इन्फ्लुएन्जा, कुखुराको हैजा, आइभी र रानीखेतको संक्रमण समेत पहिचान भएको छ। 900 नमुनाको कल्चर परीक्षण गर्दा 789वटामा संक्रमण देखिएको प्रयोगशालाले जनाएको छ। रोगको संक्रमण रोक्न कुखुरा पालकले जैविक सुरक्षा अपनाउनु पर्ने डाक्टर श्रेष्ठले बताएका छन्। कानून न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई राजनीतिक वा व्यक्तिगत प्रतिशोध साध्ने हतियार बनाउन नहुने बताएकी छन्। बिहिबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले कानूनी आधार र पर्याप्त प्रमाणका आधारमा मात्रै अनुसन्धान तथा अभियोजन अघि बढाउनु पर्नेमा जोड दिइन्। मन्त्री गौतमले प्रशासनिक निर्णयमा भएको त्रुटि र भ्रष्टाचारलाई एउटै रूपमा हेर्न नहुने बताएकी छन्। उजुरी परेकै आधारमा कसैलाई अभियोजन गर्न नहुने भन्दै उनले अनुसन्धान र अभियोजनका लागि स्पष्ट मापदण्ड आवश्यक रहेको बताइन्। उनले अनुसन्धान पूरा नहुँदै विषय सार्वजनिक हुँदा मिडिया ट्रायल हुने गरेको भन्दै अनुसन्धानको गोपनीयता कायम गर्न आग्रह पनि गरिन्। अख्तियारको प्रभावकारिता मुद्दाको संख्याबाट नभई भ्रष्टाचार रोक्न र प्रणाली सुधार गर्न कति योगदान भयो भन्ने आधारमा मूल्याङ्कन गर्नुपर्ने उनको भनाइ छ। अख्तियारको अनुसन्धानको डरले कर्मचारीले निर्णय गर्न हिचकिचाउने अवस्था देखिएको भन्दै त्यसैले विकास आयोजना प्रभावित हुन सक्ने उनले बताएकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद खगेन्द्र सुनारले निश्चित बिचौलियाले प्रहरी हेडक्वार्टर कब्जा गरेको आरोप लगाएका छन्। सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले प्रहरी स्रोत साधन खरिदमा भएको भनिएको अनियमितताको छानबिन हुनुपर्ने बताए। प्रहरी खरिद सम्बन्धी माग गरिएका कागजात प्राप्त भए नभएको बारे पनि उनले प्रश्न गरे। आफूमाथि मान मर्दनको आरोप लागे अदालत गएर मुद्दा हाल्न चुनौती दिँदै सुनारले सार्वभौम समितिमा आएर जुहारी खेल्न नमिल्ने बताए। उनले एनजीओका नाममा सामाजिक सद्भाव, जातीय द्वन्द्व र साम्प्रदायिकता भड्काउने काम भइरहेको आरोप समेत लगाएका छन्। दलित तथा गरिबका नाममा आउने बजेट लक्षित वर्गसम्म पुग्नुपर्ने भन्दै त्यस्तो बजेटमा चलखेल भइरहेको दावी गरेका छन्। वैदेशिक सहयोगबाट बनेका पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थल प्रभावकारी रूपमा सञ्चालन हुन नसकेको भन्दै उनले पूर्वाधार निर्माणमा हुने लगानीको प्रभावकारितामाथि पनि प्रश्न उठाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा संसदीय दलको विधान संशोधनका लागि गठित कार्यदलले पूर्णता पाएको छ। मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा गठित कार्यदलमा 15 जना सदस्य रहेका छन्। सचेतक प्रकाश चन्द्र परियारका अनुसार कार्यदलमा सांसदहरू प्रकाश चन्द्र परियार, क्रान्ति शिखा धिताल, गणेश कार्की, सुरभ खरेल, गजला समीम मिकरानी लगायत रहेका छन्। कार्यदलको पहिलो बैठक बिहिबार दिउँसो 2 बजे रासोपा संसदीय दलको कार्यालय सिंहदरबारमा बस्ने भएको छ। बुधबार बसेको संसदीय दलको बैठकले विधान 2083 संशोधनका लागि कार्यदल गठन गर्ने निर्णय गरेको थियो। कार्यदललाई संशोधन प्रस्ताव तयार गर्न 7 दिनको समय दिइएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेकपा एमाले आफ्नो पार्टीमा चलखेल गरेको आरोप लगाएका छन्। बागमती प्रदेशमा पार्टीको निर्देशन विपरीत राप्रपा संसदीय दलका नेता उद्धव थापाले एमाले सांसद किरण थापा मगरलाई मुख्यमन्त्रीमा समर्थन गरेको घटनाबारे निर्णय सुनाउँदै लिङ्गदेनले यस्तो आरोप लगाएका हुन्। उनका अनुसार एमाले सरकार गठनका लागि राप्रपासँग औपचारिक रूपमा सहयोग नमागी प्रदेश सांसदहरूलाई आफ्नो पक्षमा पार्ने प्रयास गरेको थियो। त्यसको परिणामका रूपमा बागमतीमा विकसित घटनाक्रमलाई लिन सकिने उनले बताए। लिङ्गदेनले पार्टी निर्देशन विपरीत गतिविधि गरेको भन्दै उद्धव थापालाई कारवाही गरिएको र अब सरकारमा सहभागी हुने अन्य सांसदलाई पनि कारवाही गरिने बताए। राप्रपा भने बागमती प्रदेश सरकारमा 3 मन्त्रालय सहित सहभागी हुने तयारीमा रहेको छ।
भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका हक अधिकार सुनिश्चित गर्न माग गर्दै काठमाडौँमा खबरदारी र्याली निकालिएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा काठमाडौँ उपत्यका विशेष समितिले बिहिबार माइतीघर मण्डला स्थित नयाँ बानेश्वरमा र्याली निकालेको हो। र्यालीमा सहभागीले लोकतन्त्रको सम्मान गर, मानवाधिकारको सम्मान गर र सुकुम्बासीको व्यवस्थापन के गरिस् लगायतका नारा लेखिएका प्लेकार्ड बोकेका थिए। सरकारको डोजर आतंकका कारण विस्थापित भएर ज्यान गुमाएका 9 जनालाई भूमि अधिकार आन्दोलनका शहीद घोषणा गर्नुपर्ने उनीहरूको माग रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद इन्दिरा राणा मगरले गैर सरकारी संस्था एनजीओलाई दोष दिनुभन्दा सरकारले बालबालिका तथा लक्षित वर्गको संरक्षणमा प्रत्यक्ष जिम्मेवारी लिनुपर्ने बताएकी छन्। बिहिबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै उनले एनजीओ तथा नागरिक समाजले राज्यले गर्न नसकेका काम गरिरहेको बताइन्। राम्रा काम गर्ने संस्थालाई नियन्त्रण भन्दा सहकार्य र नियमित अनुगमन आवश्यक रहेको उनको भनाइ छ। राणा मगरले एनजीओ तथा आइएनजीओले प्राप्त गर्ने रकममा पारदर्शिता र प्रभावकारी अनुगमन हुनुपर्ने बताइन्। सरकारले आफ्ना जिम्मेवारी पूरा गर्न सके बालबालिकाको शिक्षा, स्वास्थ्य र संरक्षणको व्यवस्था राज्यले नै गर्नुपर्ने उनको भनाइ छ। उनले कर्णाली लगायत दुर्गम क्षेत्रमा जाने सरकारी तथा अन्य स्रोतको रकमको प्रभावकारी अनुगमन गर्नुपर्नेमा पनि जोड दिएकी छन्। राप्रपा संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरूसँग विभिन्न भ्रष्टाचार प्रकरणमा मुद्दा चलाएको विषयमा प्रश्न गरेका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा शाहीले लडाकु शिविर, गिरिबन्धु तारागाउँ, नेपाल आयल निगमको जग्गा र ओम्नी प्रकरणमा मुद्दा किन नचलाएको भन्दै प्रश्न गरे। उनले एनसेल लगायतका प्रकरणमा समेत अख्तियारले प्रभावकारी अनुसन्धान नगरेको आरोप लगाएका छन्। शाहीले काङ्ग्रेस एमाले जस्तै रासोपाले पनि नियुक्तिमा आफ्ना मान्छे राख्न खोजेको भन्दै नियुक्ति खुला प्रतिस्पर्धाबाट गर्न आग्रह गरे। उनले मन्त्री परिषदका निर्णयमा मुद्दा नलाग्ने व्यवस्था पनि खारेज गर्नुपर्ने माग गरेका छन्। सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रतिनिधि सभामा दुई तिहाई संख्या पुग्दैमा संविधान संशोधन गर्न पर्याप्त नहुने बताएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले संविधान संशोधनका लागि प्रतिनिधि सभाको मात्रै दुई तिहाई संख्या पर्याप्त नहुने बताए। सांसदहरूले सरकारले सहयोग गर्ने भन्दै समर्थनको संख्या दिने कुरा सकारात्मक भए पनि तथ्य, कानून र संविधानलाई ध्यान दिनुपर्ने उनको भनाइ छ। लामिछानेले संवैधानिक निकायलाई नियुक्तिका आधारमा कुनै दलको भन्न नहुने बताए। संस्थामाथि आरोप लगाउँदा त्यसको नेतृत्व गर्ने व्यक्तिको मानमर्दन हुने भन्दै संवैधानिक निकायको गरिमा कायम राख्नुपर्नेमा उनले जोड दिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई कानून अनुसार काम गर्न सरकारले कुनै हस्तक्षेप नगर्ने उनले बताए। अख्तियारलाई स्रोत साधन सम्पन्न बनाउन भने पर्याप्त ध्यान नपुगेको उनको भनाइरहेको छ। नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवा पक्षले 15औं महाधिवेशनको कार्यतालिका स्थगन गर्न माग गर्दै अदालत जाने निर्णय गरेको छ। देउवा पक्षको नेतृत्व गरिरहेका नेता शशाङ्क कोइरालाको महाराजगञ्ज स्थित निवासमा बिहिबार बसेको बैठकले अदालत जाने निर्णय गरेको नेता एनपी सावदले जानकारी दिए। सर्वोच्च अदालतले काङ्ग्रेस विवादमा यसअघि गरेको फैसला पुनरावलोकनका लागि आदेश दिइसकेकाले अन्तिम फैसला नआएसम्म महाधिवेशनमा प्रक्रिया रोक्नुपर्ने देउवा पक्षको माग छ। शुक्रबारसम्म अदालतमा रिट दायर गर्ने तयारी गरिएको सावदले बताए। यता संस्थापन पक्षले भने तोकिएकै मितिमा महाधिवेशन सम्पन्न गर्ने निर्णय गरिसकेको छ। संशोधित कार्यतालिका अनुसार वडा अधिवेशन भदौ 26 गतेदेखि सुरु हुनेछ भने केन्द्रीय अधिवेशन भदौ 16 गतेदेखि 19 गतेसम्म गर्ने तयारी रहेको छ। यसैबीच सभापति गगन थापा र पूर्व सभापति शेरबहादुर देउवा बीच एकताका विषयमा बिहिबार संवाद हुने सम्भावना रहेको नेताहरूले बताएका छन्। समाचारमा अब अर्थतन्त्रको प्रसङ्ग। युवा श्रम तथा रोजगार मन्त्रालयले आगामी 5 वर्षमा 1,50,000 हरित रोजगारी सिर्जना गर्ने लक्ष्यसहित नेपाल ग्रीन जब्स मिसनको प्रतिवेदन तयार गरेको छ। मन्त्रालयमा गठित कार्यदलले तयार पारेको प्रतिवेदन युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव समक्ष पेश गरिएको हो। प्रस्तावित मिसन मार्फत हरित सिप, उद्यमशीलता र लगानी योग्य परियोजनालाई रोजगारीसँग जोडिनेछ। युवालाई आवश्यक हरित सिप प्रदान गरी त्यसलाई उद्यमशीलता र लगानीसँग जोड्ने योजना अघि सारिएको छ। मन्त्रालयका अनुसार सरकारी निकाय, निजी क्षेत्र तथा अन्य सरकारवालाबीच समन्वय गरी हरित रोजगारीका नयाँ अवसर विस्तार गरिनेछ। सेयर कारोबार मापक नेप्से परिसूचक बिहिबार 7.17 अङ्कले बढेको छ। अघिल्ला 4 कारोबार दिन लगातार घटेको नेप्से बिहिबार 0.27% बढेर 2629 अङ्कमा पुगेको हो। बिहिबार 132 कम्पनीको सेयर मूल्य बढ्दा 232 कम्पनीको घटेको छ भने 13 कम्पनीको मूल्य स्थिर रह्यो। 57,919 पटकको कारोबारमा 95,07,066 किता सेयर किनबेच हुँदा 4 अर्ब 40 करोड 14 लाख रुपियाँको कारोबार भएको छ। यो अघिल्लो दिनको तुलनामा बढी हो। कारोबारमा आएका 13 उपसमूह मध्ये 6वटाको सूचक बढेको छ भने 7वटा घटेका छन्। बैंकिङ, जलविद्युत, इन्भेस्टमेन्ट, जीवन बीमा, म्यानुफ्याक्चरिङ र अन्य समूह भने बढेका छन्।
समाचारमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुससँग युद्ध जारी रहेकै बेला युक्रेनका पूर्व रक्षा मन्त्री मिखाइलो फेडोरोभले राष्ट्रपति चुनाव गराउन माग गरेका छन्। राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीका निकट सहयोगी फेडोरोभको यो मागलाई युद्ध सुरु भएता जेलेन्स्कीमाथि देखिएको ठूलो आन्तरिक चुनौतीका रूपमा हेरिएको छ। फेडोरोभले सार्वजनिक भिडियो मार्फत लामो युद्धका बीच लोकतान्त्रिक प्रक्रिया पुनर्स्थापित गर्न कानुनी, सुरक्षित र व्यावहारिक उपाय खोज्नुपर्ने बताए। युक्रेनी कानुन अनुसार मार्शल ल लागू रहेसम्म चुनाव गराउन रोक छ। रुसले पूर्ण आक्रमण सुरु गरे यता युक्रेनमा मार्शल ल लागू छ। उनले युद्धका बेला हुने भ्रष्टाचारले देशको युद्ध लड्ने क्षमतालाई कमजोर बनाउने भन्दै रक्षा बजेट सुरक्षामै खर्च हुनुपर्ने बताए। फेडोरोभलाई गत जुलाईमा रक्षा मन्त्री पदबाट हटाइएको थियो। उनको सम्बोधन नयाँ रक्षा मन्त्री नियुक्तिको प्रक्रिया अघि बढिरहेका बेला आएको हो। यसबीच फेडोरोभलाई पुनः पदमा फर्काउन माग गर्दै राजनीतिक किएभमा भने सरकार विरोधी प्रदर्शन समेत हुँदै आएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सहयोग गर्ने वा उसँग व्यापार गर्ने कुनै पनि देशले ठूलो आर्थिक क्षति बेहोर्नुपर्ने चेतावनी दिएका छन्। ट्रम्पले सामाजिक सञ्जाल मार्फत इरानलाई सहयोग गर्ने वित्तीय संस्था, व्यवसाय, विमानस्थल वा सरकारी निकाय संलग्न भएका देशमाथि कडा आर्थिक कारवाही गर्ने बताएका हुन्। उनले तेल तस्करी, नगद स्थानान्तरण, एक्सचेन्ज हाउस, जहाज दर्ता र इरानले प्रयोग गर्ने अगाडिका कम्पनी लगायत गतिविधि तत्काल रोक्नुपर्ने बताएका छन्। अमेरिकी अर्थ मन्त्रालयले पनि इरानको आर्थिक स्रोत सीमित गर्न लक्षित प्रतिबन्धहरू जारी राखेको छ। युद्धका कारण हर्मुज जलघाटीबाट हुने आवागमन प्रभावित भइरहेको बेला ट्रम्पको घोषणाले इरानमाथिको आर्थिक दबाव थप बढाउने संकेत दिएको छ। अमेरिकी सेनाले हर्मुज हुँदै जहाज आवतजावत सहज बनाउन प्रयास गरिरहेको ट्रम्पको भनाइ छ। यसैबीच इरानसँगको तनावबीच संयुक्त अरब इमिरेट्सले पनि तेहरानका सबै आर्थिक सम्झौता स्थगित गर्ने घोषणा गरेको छ। बेलायतका राजकुमार ह्यारी र मेगन मार्कल अमेरिकाबाट बेलायत फर्कने तयारीमा रहेका छन्। टेलिग्राफ र द सनका अनुसार उनीहरू यसै महिनाको अन्त्यमा लन्डन बाहिरको निजी निवासमा बसाई सर्ने तयारीमा छन्। उनीहरूका छोराछोरी राजकुमार आर्ची र राजकुमारी लिलिबेटले सेप्टेम्बरदेखि बेलायती विद्यालयमा अध्ययन गर्ने भएका छन्। राजा चार्ल्सलाई उनीहरूको बसाई सर्ने योजनाबारे जानकारी गराइएको छ। उनीहरू राजपरिवारका सक्रिय सदस्यका रूपमा आफ्नो भूमिका पुनः सुरु गर्ने योजनामा भने नरहेको बताइएको छ। ह्यारी र मेगनले सन् 2020मा राजकीय जिम्मेवारीबाट पछि हट्दै बेलायत छोडेका थिए। त्यसपछि उनीहरू क्यालिफोर्नियामा बस्दै आएका छन्। पछिल्लो समय राजा चार्ल्ससँगको सम्बन्धमा सुधार आएको देखिएको र परिवारसँग थप समय बिताउन पाउने भएपछि राजा पनि खुसी रहेको बताइएको छ। र अन्त्यमा खेल प्रसङ्ग। क्यानाडाको पुरुष क्रिकेट टोलीका मुख्य प्रशिक्षक मोन्टी देसाईले पदबाट राजीनामा दिएका छन्। उनको राजीनामापछि क्रिकेट क्यानाडाले नयाँ प्रशिक्षकका लागि आवेदन आह्वान गरेको छ। गत मेमा नियुक्त भएका देसाईले करिब 4 महिनाको कार्यकालमा दुईवटा विश्वकप लिग 2 त्रिकोणात्मक सिरिजमा क्यानाडाको नेतृत्व गरेका थिए। नयाँ प्रशिक्षकका लागि अगस्त 28सम्म आवेदन दिन सकिने क्रिकेट क्यानाडाले जनाएको छ। क्यानाडाले आगामी अक्टोबर 9 देखि ओमानमा नेपाल र ओमानसँग त्रिकोणात्मक सिरिज खेल्ने तालिका रहेको छ। हाल क्यानाडा विश्वकप लिग 2 को अङ्क तालिकामा छैटौं स्थानमा छ। आगामी एक दिवसीय विश्वकप छनौटमा पुग्न टोलीले शीर्ष 4मा रहनुपर्नेछ। देसाईले पद छोडेको समयमा क्यानाडाको क्रिकेट विवादमा समेत छ। टी20 विश्वकपमा चारै खेल हारेको क्यानाडामाथि म्याच फिक्सिङको आशंकामा आइसिसीको अनुसन्धान जारी छ। सदस्यता नियम उल्लङ्घनका कारण क्रिकेट क्यानाडाको आइसिसी सदस्यता पनि निलम्बनमा रहेको छ। र यिनली र एलेक्स बायनाको गोलमा एटलेटिको म्याड्रिडले स्पेनी ला लिगमा विजयी सुरुवात गरेको छ। एटलेटिकोले बुधबार मालागालाई 2-0ले पराजित गरेको हो। फरवार्ड जुलियन आल्भारेज जबी नै मैदानमा उत्रिएको एटलेटिकका लागि लीले 70औं मिनेटमा गोल गर्दै अग्रता दिलाए। त्यसपछि बायनाले 85औं मिनेटमा दोस्रो गोल थपे। साथै सिजन पेरिस सेन्ट जर्मेन PSG बाट एटलेटिको आएका कोरियाली खेलाडी लीले टोलीको जितमा महत्त्वपूर्ण भूमिका खेले। सन् 2021 पछि पहिलो पटक ला लिग जित्ने लक्ष्यमा रहेको एटलेटिकोले नयाँ सिजनमा सुखद सुरुवात गरेको छ।